व्यावहारिक बैठक हो, खासै रणनीतिक त्यति होइन, व्यावहारिक बैठकहरू हुने गर्छ। यस्तो विशेष दिनभन्दा अगाडि केन्द्रीय समितिले यो सबै अनुमोदन गर्यो कि गरेन भन्ने हुन्छ नि त, त्यति मात्र हो खासै।
जस्तो कि यो बैठक आज कसरी अगाडि बढ्छ अनि कसरी समापन हुन्छ?
म तपाईँहरूलाई अहिले एकछिनमा हाम्रो वाट्सएप ग्रुप, मिडियाको वाट्सएप ग्रुपमा पनि सेड्युल राखिदिन्छु, लामो छ 2 दिनको। सो त्यो सेड्युल पब्लिक गर्नको लागि त्यही केन्द्रीय समितिले अनुमोदन गरेपछि मात्र हामीले पब्लिक गर्नु मिल्छ नि त त्यो, होइन? त्यसको अनरसिप, त्यसको अथेन्टिसिटी, होइन, त्यो सबै कुराहरू इम्पोर्टेन्ट हुन्छ। त्यसैले केन्द्रीय समितिले 2 दिनको विस्तारित बैठकको सबै एजेन्डाहरू अनुमोदन गरिसक्यो र त्यसैले गर्दा अब म त्यही भित्र गएर सार्वजनिक गरिदिइहाल्छु। Thank you.
रास्वपाका महामन्त्री कविन्द्र बुढाथोकीलाई यसरी स्वागत गरिएको छ, फुलको वर्षा। हामी यो दृश्य
आराम हुन्छ।
देशभरिका प्रतिनिधिहरूलाई, पार्टी पदाधिकारीहरूलाई, केन्द्रीय नेताहरूलाई स्वागत गरिएको छ, रास्वपाका नेताहरूलाई। यतिखेर हामी सौराहाको केन्द्रीय विस्तारित बैठकमा छौँ।
रास्वपा वैकल्पिक होइन, मूलधार हो, हामी हौँ।
के हो त?
किनकि यो 34 महिनाको हाम्रा एजेन्डाहरू, हामीले उठाएका बाचापत्रमा उठाएका हाम्रा बाचाहरू र हामीले गरेको इमान्दार कोसिसहरू आज जेनजी आन्दोलनमा जेनजी युवाहरूले उठाएको विषय र मुद्दा भन्दा बाहेक गरी कहाँ के फरक छ त्यसको बहस गर्न हामी तयार छौँ। उस्तै छ भनिसके पछाडि अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, हिमालदेखि पहाडसम्म सबै ठाउँमा यो पार्टीप्रतिको हस्ताक्षर अभियानमा ती हस्ताक्षरहरू अस्तिका हुन्, 42 लाख हस्ताक्षर। त्यस पछाडि पार्टीप्रतिको आकर्षणमा आबद्धताका कुराहरू, यो पार्टीका लागि हारिएर 50औं वर्ष राजनीति गरेका अग्रजहरू, जो अग्रजहरू यो पार्टीमा जोडिन उत्सुक हुनुहुन्छ र पार्टीमा जोडिरहनु भएको छ भनिसके पछाडि अब आज म देशैभरिका मिडियाहरूलाई पनि म आह्वान गर्न चाहन्छु, रास्वपा वैकल्पिक शक्ति होइन, यो मूलधारको मूल शक्तिको रूपमा अब बुझ्नुपर्छ।
छेउतिर लड्न सक्छ त कुनातिर बस्नुहुन्छ।
स्वतन्त्र पार्टीको केन्द्रीय समिति र यो चितवनको स्वागतको लागि हार्दिक म केन्द्रीय समितिका सम्पूर्ण साथी म सम्पूर्ण साथीहरूलाई उभिएर राष्ट्रगानमा सहभागी हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। औपचारिक उद्घाटनको लागि म पार्टी म कार्यक्रम उद्घाटन गरिदिनु हुन म सम्पूर्ण केन्द्रीय समितिका पदाधिकारी सदस्यज्यूहरूलाई, कार्यवाहक सभापतिज्यूलाई म अनुरोध गर्न चाहन्छु। जोरदार ताली। जय घन्टी, जय घन्टी, जय घन्टी।
सभापति बीपी अर्यालज्यू, पार्टीका उपसभापति डाक्टर काम गरिरहनुभएका मित्रहरू, सहयोगदा प्रतिनिधि साथीहरू, उपस्थित सम्पूर्ण तपाईँहरूमा
हार्दिक छिटो हुन्छ, 1 देखि 7 सम्म लेख्ने कुरा हो, त्यहाँ थोरै रेकर्डको लागि टोटलमा 10 चाहन्छु। केन्द्रीय विभाग आयोगका पदाधिकारी ज्यू साथीहरू, यहाँलाई हार्दिक स्वागत छ। एकचोटि जोरदार ताली, ताली अलिक कम भयो, यो मद्दत पुग्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भर्खरै केन्द्रीय सल्लाहकारलाई अगाडि बढाउनको लागि असाध्यै आशा गरेका व्यक्तित्वहरू हुनुहुन्छ। म उहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अघि हामीले केन्द्रीय समितिमा खटिनुभएका सम्पूर्ण साथीहरूलाई यो अहिलेको विस्तारित त्यस्तै अनुशासन आयोग।
नेपाली काङ्ग्रेस जस्तो पार्टीले आज पनि प्रजातान्त्रिक समाजवाद भनेर आफ्नो वैचारिक लाइन भन्छ, त्यो त्यति बेला अनुमोदन भएको विषय हो। हाम्रो त नयाँ पार्टी छ, हामी इतिहास निर्माण गर्दै गइरहेका छौँ, तर अर्को 70 वर्षपछि कुनै प्राज्ञले, शोधकर्ताले, पत्रकारहरूले राष्ट्रिय स्वतन्त्र पार्टीको इतिहास लेख्दै गर्दा आज सुरु भएको चितवनको सौराहामा चलिरहेको हाम्रो पार्टीको केन्द्रीय समितिको विस्तारित बैठकको पनि प्रसङ्ग त्यहाँ उल्लेख हुने गरेर एउटा इतिहास चेतका साथ हामी अगाडि जानुपर्नेछ। त्यो जिम्मेवारी तपाईँ हामी सबैमा छ। जसरी स्थापना दिवस असार 7 गते 2079 रवि लामिछानेजीले ऐलान गर्नुभयो एउटा नयाँ मुभमेन्टको, त्यसको विशेष स्थान हुने नै छ हाम्रो पार्टीको इतिहासमा। जलेश्वरमा बसेको मङ्सिर 2080 को केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकको पनि हाम्रो पार्टीको छोटो इतिहासमा विशेष स्थान रहनेछ। हाम्रो आइडियोलोजिकल लाइन त्यहाँ स्पष्ट गरेका थियौँ, सर्वसम्मतिबाट त्यसलाई अनुमोदन गरेका थियौँ। गत वर्ष असोज 2081 काठमाडौँमा भएको राष्ट्रिय भेलामा त्यही प्रस्तावनाको व्याख्या र सभापतिज्यूले पेश गर्नुभएको आफ्नो राजनीतिक प्रतिवेदनमा समाहित विभिन्न राजनीतिक मुद्दाहरू पनि हाम्रो पार्टीको अग्रगमनको लागि त्यसले सुसूचित गर्ने गरेर अगाडि त्यसलाई हामीले ग्रहण गरेका थियौँ। यो चितवनको विस्तारित बैठक, केन्द्रीय समितिको विस्तारित बैठकको पनि त्यही ऐतिहासिकतामा हामीले हेर्नुपर्दछ र यो सबै सिँढीहरू चढ्दै चढ्दै हामी यो पार्टीको पहिलो राष्ट्रिय महाधिवेशनको तयारी पनि गरिरहेका छौँ। यसरी नै पार्टीको विकास उन्नयन हुने गर्दछ। र यो मैले किन स्मरण गर्न खोजेको भने यहाँ चितवनमा आएर दुई दिन रमाइलो गर्ने मात्र होइन, भेटघाट गर्ने मात्र होइन, एकअर्कालाई नचिनेका साथीहरूसँग साक्षात्कार गर्ने मात्र होइन, वा फेसबुकमा लाइक हानेका साथीहरूलाई ओहो तपाईँलाई पनि भेटिएछ भन्ने मात्र होइन। यो सुशासन र समुन्नतिको महाअभियानको एउटा खुट्किला हो, एउटा विशेष चरणमा हामी छौँ। मुलुक आफै पनि एउटा सङ्क्रमण कालमा छ, असामान्य अवस्थामा छ र पार्टीमा पनि केही आन्तरिक र धेरै बाह्य चुनौतीहरू थोपरिरहेको अवस्थामा हामी न्याय र एकताको त्यो सन्देश बुलन्द गर्ने अवस्थामा छौँ। र चितवनले जसरी रास्वपाको उडान भरेको थियो, त्यसरी नै आज र भोलिको हाम्रो यो विस्तारित बैठकपछि देशैभरिबाट आउनुभएका र केही प्रवासबाट पनि जोडिनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका प्रिय साथीहरू एकदम नयाँ वैचारिक स्पष्टता, एउटा साङ्गठनिक जुझारुपन र त्यो न्याय र एकताको सन्देश लिएर हामी फेरि देशैभरि फैलन सकौँ र फागुन 21 को निर्वाचनका लागि अर्जुन दृष्टिका साथ कतै नबरालिकन एक ढिक्का भएर पार्टीमा स्थापित विधि विधानमा टेकेर चाहिँ हामीले सुसंस्कृत राजनीतिको नमुना, सुसंस्कृत राजनीतिलाई अन्यले पनि अनुकरण गर्न सक्ने बिन्दुमा पुर्याएर हामी यहाँबाट जानुपर्नेछ। यो कार्यभारका लागि र यो सत्कर्ममा हामी तपाईँ सबैजना सफल हौँ भन्ने कामना गर्दै म आफ्नो छोटो प्रस्तुति यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
होइन, त्यस्तो होइन, महाधिवेशन भएको अवस्था छैन। हाम्रो महाधिवेशन पहिला नै घोषित भइसकेको अवस्था थियो। घोषित मितिमा महाधिवेशन हुन सक्ने अवस्था रहेन।
अहिले तत्कालको राजनीतिक परिवर्तन फेरबदलको कारणले गर्दाखेरि हामीलाई निर्वाचनमा जानुपर्ने परिस्थिति सिर्जना भयो। अहिले देशमा निर्वाचनलाई प्राथमिकतामा राख्नुपर्ने भएको कारणले गर्दाखेरि महाधिवेशनलाई हामीले अहिले केही ओझेलमा पार्नुपर्ने भयो, जसको कारणले गर्दाखेरि महाधिवेशनलाई कसरी हामीले अहिले अगाडि बढाएर लान नसक्ने अवस्थामा निर्वाचनमा कसरी जान सक्छौँ, पार्टीलाई एक ढिक्का कसरी बनाएर लान सक्छौँ भन्ने विषयमा महाधिवेशन नभएको कारणले गर्दाखेरि विस्तारित बैठकबाट टुङ्ग्याएर जाउँ भनेर आएको हो। होइन, तपाईँले त्यसरी सोध्दै गर्दा म पनि तपाईँहरूलाई के भन्छु भने रवि लामिछानेको विकल्प छैन, किनभने वैदिक कालमा खराउ राखेर रामका भाइ भरतले राज्य गरेका थिए। रासोपाले अहिले त खराउ पाउँदैन, रविको चप्पल ल्याएर सभापतिको रूपमा उहाँको कुर्सीमा रविको चप्पल ल्याएर खराउ राखेर सभापति रविलाई नै मानेर अगाडि बढ्छ। कुनै राजनीतिक पार्टीहरूले टाउको नदुखाउँदा हुन्छ। उहाँको एजेन्डा के? उहाँको एजेन्डा केन्द्रीय समितिमा उहाँले बुझाउनु भयो होला। प्रतिवेदनमा केन्द्रीय समितिले लिएर नआए पछाडि उहाँले फरक प्रतिवेदन लिएर आउनु पर्दैन। आज आम यहाँ साथीहरू आउनु भएको छ नि त, पालिकादेखिको साथीहरू आउनु भएको छ, उहाँको के हो त असन्तुष्टि? उहाँको पार्टीलाई अगाडि बढाउने विषयमा उहाँको के हो त राजनीतिक प्रतिवेदन? त्यो राजनीतिक प्रतिवेदन उहाँले छुट्टै लिएर आउनुहुन्थ्यो होला नि त। खाली हात आएर विवाद गर्छु भनेर पाइन्छ र भने पार्टीभित्र होइन, सम्बोधन उहाँ एक्लैको पार्टी हो र भने पार्टीले स्वीकार गर्नु पर्यो नि त, पार्टी पङ्क्तिले स्वीकार गर्नु पर्यो नि। पार्टी पङ्क्तिले स्वीकार गर्यो भने उहाँको एजेन्डा स्वीकार नहुने हुन्छ र? पार्टी पङ्क्तिले अस्वीकार गर्यो भने मेरो पार्टी पङ्क्तिले अस्वीकार गर्यो भन्ने कुरा त उहाँले पनि त चित्त बुझाएर जानु पर्यो नि। मेरो गोरुको 12 टक्का भन्ने हुन्छ र? त्यो त हुँदैन। पार्टी पङ्क्तिले विचारलाई, उहाँको विचारलाई मान्नु पर्यो, उहाँको विचारलाई स्वीकार गर्नु पर्यो। उहाँले ल्याउनु नै भएको छैन पार्टी पङ्क्तिको बिचमा। केन्द्रीय समितिमा उहाँले के विषयमा असहमति राख्नु हामीलाई जानकारी छैन।
त्यसो भने तपाईँलाई थाहै छैन त्यो विषय, उहाँको पूरक प्रस्ताव अथवा फरक प्रस्ताव भन्ने कुरा केही पनि आएको छैन,
उहाँले के विषयमा प्रस्ताव राख्नु भएको छ होइन, त्यो प्रस्ताव कहाँ आयो त? यहाँ आउनु पर्थ्यो नि त, यहाँ आउनु पर्थ्यो, यहाँ दर्ता हुनु पर्थ्यो, उहाँले समय माग्नु पर्थ्यो, उहाँले समय नमागे हामीसँग भन्नु पर्थ्यो, हामी भन्थ्यौँ नि त।
दर्ता पनि भएको छैन। तर सचिवालयदेखि नै उहाँले असन्तुष्टि चाहिँ व्यक्त गर्नुभएको कुरा त आइराखेको छ नि सार्वजनिक।
होइन, सचिवालय त बन्द कोठामा बस्ने चिज हो। सचिवालयमा उहाँले राखेको कुरा बाहिर आएको छैन। बाहिर नआएको विषय आज उहाँले यहाँ ल्याउनु सक्नुहुन्थ्यो नि त भने उहाँले किन नल्याएको? उहाँले यहाँ ल्याइदिया भए त त्यो कुरामा नि त छिनोफानो हुन्थ्यो नि त। राजनीतिक प्रतिवेदन फरक ढङ्गले लिएर आउन सक्नुहुन्थ्यो नि त। हामीले अन्तर पार्टीमा हेर्दै गर्दा विवादहरूको राजनीतिक छुट्टै प्रतिवेदन हुन्छ नि। हिजो अस्ति मात्रै माओवादीले अरू पार्टीहरूसँग एकता गर्दा राजनीतिक प्रतिवेदन लिएर गयो, जनार्दनले छुट्टै राजनीतिक प्रतिवेदन लिएर गयो नि, त्यहाँ असहमति भयो, उनले त पार्टी नै अलग गरेर लिएर गए। लिएर आउनु पर्यो नि त। उहाँको के हो त लिखित दस्तावेज? पार्टीभित्र यदि सचिवालयमा राखेको हो भने राखेको कुरा के हो? हामीले जानकारी पाउनु पर्दैन, पार्टी पङ्क्तिले जानकारी पाउनु पर्दैन। एकल पार्टी त हुँदैन, त्यसरी एउटा व्यक्तिको पार्टी त हुँदैन। त्यसकारणले उहाँले आज लिएर आउनु पर्थ्यो। यदि छुट्टै थियो भने खाली हात लिएर आएर उठेर मेरो सम्बोधन हुन्छ कि हुँदैन भनेर यो पाइँदैन पार्टीभित्र।
होइन, उहाँले।
भदौ 23 गते जुन भ्रष्टाचार विरोधी सुशासनको पक्षमा जेनजी अभियन्ताहरूले आन्दोलन गरे, त्यसमा राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट ढङ्गले शान्तिपूर्ण आन्दोलनको समर्थन गर्यो। यसमा हाम्रा भदौ 22, 23, 24 का वक्तव्यहरू हेर्नुभयो भने स्पष्ट ढङ्गले हामीले जेनजी आन्दोलनमा भएका कुराहरूमा हामीले समर्थन गरेका थियौँ। तर फेरि त्यो कुनै राजनीतिक दलसँग आबद्ध भएका व्यक्तिहरूले नगरेको भएर हामीले हाम्रा साथीहरूलाई पनि राजनीतिक नेताको रूपमा होइन, एउटा विशुद्ध नागरिकको रूपमा सहभागी हुन चाहनुहुन्छ भने शान्तिपूर्ण ढङ्गले सहभागी हुनुहोस् भनेर हामीले आह्वान भदौ 22 मा नै गरिसकेका छौँ। त्यो हिसाबले चाहिँ हामीले यो आन्दोलन र विशेष गरी सुशासनको मुद्दा फेरि राष्ट्रिय स्वतन्त्र पार्टीकै मुद्दा हो। हाम्रो पार्टीको गठनदेखि नै हामीले मूल रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीको विचार निर्माणको जग नै सुशासन भएको र हामी सरकारमा हुँदै गर्दा पनि यो विषयमा अलिकति घनीभूत काम गरिरहेको विषय भएको, हामीले संसदमा पनि जति बेला हामी पछिल्लो संसदको अधिवेशनमा हामी 90 दिनदेखि सुशासनको मुद्दाहरूलाई लिएर आन्दोलनरत थियौँ, हामीले बहिष्कार गरिराखेका थियौँ। त्यो परिवेशमा जेनजीहरूले नै, युवाहरूले, नवयुवाहरूले नै सुशासनको मुद्दालाई लिएर आन्दोलन गर्दाखेरि हामीले त्यसलाई नैतिक रूपमा समर्थन गऱ्यौँ। गैर राजनीतिक आन्दोलन भएको भएर राजनीतिक दलको रूपमा हाम्रो सहभागिता थिएन।
अब यो तोडफोड र आगजनी गर्ने, अलि उत्तेजना फैलाउने त्यस्तालाई चाहिँ राज्यले अब मुद्दा चलाउँदैछ भन्ने खालको चाहिँ अब मुद्दा चलाउने निर्णय नै गरेको छ। यो रास्वपाले मानेको छ यो कुरो?
जसले गैर राजनीतिक काम गरेको छ, जसले विध्वंस मचाएको छ, त्यसलाई त्यो माथि कारवाही हुनुपर्छ भन्ने कुरामा हाम्रो स्पष्टता छ। तर त्यो मात्रै होइन, मुख्य रूपमा भदौ 23 गतेको यी नवयुवाहरूलाई, विद्यार्थीहरूलाई गोली ठोक्नेहरूमाथि पनि कारवाही हुनुपर्छ भनेर फेरि हामीले आवाज उठाइराखेका छौँ।
कसले ठोक्याएर छ त्यो सर?
अहिले त अब म भन्न सक्ने ठाउँमा छैन। स्वाभाविक रूपमा तत्कालीन सरकारको दायित्व हो त्यो जिम्मेवारीको रूपमा, तर अहिले एउटा छानबिन आयोग गठन भएको छ। त्यो छानबिन आयोगले छानबिन गर्नु पर्थ्यो, तर दुर्भाग्यवश हिजै पनि त्यतातिर नगएर हाम्रो पार्टी सभापतिलाई 8-8 घन्टा बयानमा लगिएको पनि तपाईँहरूले देख्नुभएकै छ। र मूल रूपमा त्यो छानबिन आयोगले भदौ 23 का घटनाहरू, भदौ 24 का घटनाहरूलाई न्यायपूर्ण ढङ्गले छानबिन गर्छ भन्ने चाहिँ हाम्रो आशा छ।